नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म दीपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
पतञ्जलि जग्गा प्रकरणमा संलग्नता नरहेको माधव नेपालको दाबी। नेपालमाथि मुद्दा दायर भएसँगै अरू पनि अनुसन्धानमा तानिने बाटो खुलेको विज्ञहरूको टिप्पणी। आफै सहभागी सरकारको आलोचनामा कंग्रेस नेता केन्द्रित हुँदा विपक्षलाई हाइसन्चो, सरकारको नेतृत्व कंग्रेसले गर्नुपर्ने नेता शेखर कोइरालाको टिप्पणी। मनसुनको अवधिमा 20 लाख नागरिक प्रभावित हुने सरकारी प्रक्षेपण। अघिल्लो वर्षको बाढीका बेला बगाएको नखु खोलाको अवस्था अझै उस्तै। रुसी हवाई हमलामा परेर युक्रेनका विभिन्न सहरमा 5 जनाको मृत्यु। केही समय लड्न दिनुपर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको टिप्पणी। र क्यान्जिन भ्याली सहित रसुवा र नुवाकोटको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लाङटाङ ट्रेल रन सुरु। ट्रेल रनमा विदेशी सहित 100 धावक सहभागी। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको आरोप लगाएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकोले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू आत्तिएको बताएका छन्। उनले पार्टीको भूमिका देखेर आतंकित भएको बताउँदै पूर्वाग्रह राखेर मुद्दा चलाएको बताएका छन्। आफूले कसैसँग एक रुपैयाँ घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए त्यसको सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको समेत उनले बताएका छन्।
हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईँले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु।
उद्देश्यका साथ गरिएको काममा आत्तिनु पर्ने आवश्यकता नरहेको जिकिर गरेका छन्। आफूबाट कुनै भ्रष्टाचार जन्य काम नभएको दावी गर्दै उनले विचार र मन मिलेन भन्दैमा शत्रुता राख्न नहुने समेत बताएका छन्। यता पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि अन्य मन्त्री तथा प्रधानमन्त्रीहरू विरुद्ध पनि अनुसन्धान गर्न बाटो खुलेको छ। पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएपछि गिरिबन्धु टी स्टेट, ललिता निवास, भुटानी शरणार्थी काण्ड लगायतमा मुछिएका मन्त्रीहरू विरुद्ध पनि अनुसन्धानको बाटो खुलेको हो। अख्तियारको विशेष अदालतमा दायर गरेको पतञ्जलि जग्गा प्रकरण मुद्दाको समय भने गलत रहेको टिप्पणी हुन थालेको छ। एक रिपोर्ट।
नेपालमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर भएपछि प्रधानमन्त्री तथा मन्त्री स्तरका अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धानको बाटो खुल्ला भएको छ। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएपछि मन्त्री परिषदबाट हुने निर्णयहरूमा पनि भ्रष्टाचारको अनुसन्धानको बाटो खुलेको हो। यसअघि ललिता निवास जग्गा बिक्री प्रकरणमा पनि तत्कालीन प्रधानमन्त्रीहरू छानबिनमा तानिएका थिए। तर अख्तियारले प्रधानमन्त्रीहरूलाई छाडेर मन्त्री, कर्मचारी, बिचौलिया र जग्गा खरिद गर्नेहरूलाई मात्रै विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। यो सँगै अब अदालतले मन्त्री तथा प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिएर कर्मचारीहरूलाई मात्रै कारागारको चिसो छिडीमा जाक्ने प्रवृत्तिको समेत अन्त्य भएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेको गिरिबन्धु टी स्टेटमा पनि छानबिन हुन सक्ने बाटो खुलेको विश्लेषण सुरु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध दायर भएको मुद्दाले प्रधानमन्त्री ओली पनि बच्न नसक्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्।
अहिले अब ओलीजीले नै कतिवटा काण्ड गर्नुभएको छ, पहिलो शिकार त उहाँ नै बन्नु होला नि त। अब उहाँले जस्तो गिरिबन्धुको हो, उहाँले चाहिँ अदालतले फैसला गरेपछि पनि कानुनै परिवर्तन गराउनु भयो, नीति नै चेन्ज गराउनु भयो। त्यस्ता वाइट बडीको कुरा छ, त्यस्ता धेरै कुराहरू छन् जसमा चाहिँ ओलीजीले गम्भीर चाहिँ अनियमितता र भ्रष्टाचार गर्नुभएको छ।
भारतीय योगगुरु रामदेवको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले कानुनी हदबन्दी भन्दा बढी खरिद गरेको जग्गा बिक्रीका लागि अनुमति दिएको प्रकरणमा मुछिएको नेपालको मुद्दा सही तर गलत समयमा भएको विज्ञहरू बताउँछन्। नेपाल विरुद्ध सार्वजनिक रूपमै कडा रूपमा प्रस्तुत हुने ओलीले राजनीतिक प्रतिशोध साधेको आरोप लाग्दै आएको छ। नेपालको समर्थनमा लागेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पतञ्जलि जग्गा प्रकरणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रतिशोध साधेको आरोप लगाएका छन्।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाब दिए।
हालका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि आयोगमा कैयौं पटक उजुरी परिसकेका छन्। कुनै समय ओलीका विश्वासपात्र रहेका गोकुल बास्कोटा आरोपित भएको सेक्युरिटी प्रेस खरिद प्रकरण, गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्न दिने विवादास्पद निर्णय र व्यवसायीसँग पार्टी कार्यालयका लागि जग्गा उपहार लिएको विषयमा पनि ओली विरुद्ध अख्तियारमा उजुरी परेका थिए। यता शान्ति प्रक्रियाका क्रममा माओवादी लडाकु राखिएका अस्थायी शिविरमा दिइएको भत्ता दुरुपयोग भएको विषयमा आयोगमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र बाबुराम भट्टराई सहितका अधिकारीहरू विरुद्ध उजुरी दर्ता भएको थियो, तर आयोगले उक्त विषयमा भने मुद्दा चलाएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
सभामुख देवराज घिमिरेले आइतबारदेखि संसद चल्ने संकेत गरेका छन्। सभामुख घिमिरेले सत्ता पक्ष र प्रतिपक्ष बीच संवाद बढेसँगै संसद गतिशील बनाउने सहमति नजिक पुगेको जानकारी दिँदै आइतबारको बैठक सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त गरेका हुन्। प्रतिगामी शक्तिहरू सक्रिय हुन थालेको संकेत भन्दै उनले यस्तो संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अघि बढ्नुपर्ने आवश्यकता रहेकोमा जोड दिए। व्यवस्थाकै विरुद्धमा जाने दलहरूले संसद गतिरोधका कारण खुचिङ भनिरहेको टिप्पणी गरेका सभामुख घिमिरेले संसदभित्रका दलका नेताहरूले यसबारे सोच्न जरुरी रहेको बताएका छन्।
सत्ता र प्रतिपक्षको बीचमा हुनु चिन्ताको विषय हो र कमसेकम पनि अब प्रमुख प्रतिपक्ष लगायतका अब सत्ताका नेताहरूको बीचमा पटक पटक घनीभूत छलफलहरू हुन थाल्ने कुराले एउटा निश्चय पनि परिणाम ल्याउँछ भन्ने कुराहरू हो। र आजको संसदलाई हामीले कतिपय जरुरी सूचनाहरू सुनाउनु पर्ने हाम्रो बाध्यकारी परिस्थितिदेखि लिएर थुप्रै काम कारबाहीहरू थिए, तथापि अब के भनेदेखि यसलाई सुचारू गर्नको लागि हामी एउटा निष्कर्षमा पुग्दैछौँ।
प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्य गर्न सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल हुने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसाको बदमासीमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र आवश्यक छानबिन हुनुपर्ने मागबाट विपक्षी पछि हट्न नखोजेपछि शीर्ष तहमा छलफल हुन लागेको हो। सरकारमा सहभागी रहेको दल नेपाली कांग्रेसका नेताहरू सुरुदेखि नै सरकारका काम कारबाहीप्रति सकारात्मक देखिएका छैनन्।
खास गरी संस्थापन इतर समूहका नेताहरूले सरकारको खुलेरै आलोचना गर्ने गरेका छन्। यसअघि कांग्रेस नेताहरूले गरिरहेको विरोधप्रति एमाले समेत आपत्ति जनाएको थियो। त्यसपछि सरकार विरुद्ध नबोल्न सभापति शेरबहादुर देउवाले निर्देशन नै दिएका थिए। देउवाको निर्देशनपछि केही मत्थर जस्तो देखिएको विवाद अहिले फेरि सुरु हुन खोजेको देखिएको छ। एक रिपोर्ट।
कांग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरेको एक वर्षै पुग्न लाग्यो। संविधान संशोधनको एजेन्डा समेत घुसाएर सरकार सञ्चालनको खाका तयार गरेका दुई दल अहिले त्यो एजेन्डालाई फर्केर हेर्ने अवस्थामा पनि छैनन्। मुलुकमा स्थायित्व कायम गर्ने र सुशासनको प्रत्याभूति दिने भन्दै सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा सरकारमा सँगै रहेका नेताहरूले नै सरकारको आलोचना सुरु गरेका छन्। खास गरी कांग्रेसको संस्थापन इतर समूहका नेताहरूले सरकारका काम कारवाहीप्रति सुरुदेखि नै प्रश्न उठाइरहेका छन्। इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालादेखि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूले सरकारमाथि औंला उठाउने क्रम पछिल्लो केही समय भने रोकिएको थियो। एक महिना अघिसम्म सरकारमाथि गम्भीर प्रश्न उठाउन सुरु भएपछि सत्ता सहयात्री दल नेकपा एमाले समेत औपचारिक रूपमै असन्तुष्टि व्यक्त गरेको थियो। त्यसपछि सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएर सरकार विरुद्ध नबोल्न सार्वजनिक रूपमै निर्देशन दिएका थिए। त्यसपछि केही रोकिएको सरकार माथिको प्रहार शनिबार भने फेरि एकपटक सार्वजनिक भएको छ। नेता डाक्टर शेखर कोइरालाले कांग्रेस सरकारमा रहेको भए पनि त्यसको अपनत्व लिन तयार नरहेको संकेत गर्दै सत्ताको चाबी अब कांग्रेसले खोस्नुपर्ने बताएका छन्।
मैले धेरै ठाउँमा भनेको छु, तपाईहरुलाई पनि भन्छु, सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कंग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरु आफै लगाउनुहोस्। सत्ताको चाबी वामपन्थीहरूसित, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त।
नेता कोइराला मात्रै होइन, कांग्रेस संस्थापन इतर समूहका नेताहरूले समेत सरकारको आलोचना गर्ने गरेका छन्। कांग्रेसको निरन्तर आलोचनाकै बीचमा एमाले सचिवालय बैठकमा समेत यो विषय प्रवेश भएको थियो। एमाले सचिवालय बैठकले सरकारप्रति असन्तुष्टि रहे आन्तरिक तहमै समाधान गर्नुपर्ने निष्कर्ष नै निकालेको थियो। त्यसो त कांग्रेस एमालेका बीचमा देखिने मतभेद कम गर्न र सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउन भन्दै कांग्रेस महामन्त्री गगन थापा समेत सम्मिलित कार्यदल समेत गठन गरिएको थियो। तर पछिल्लो पटक बसेको कार्यदल बैठकमा कांग्रेस महामन्त्री थापा र उपसभापति पूर्णबहादुर खड्का नै अनुपस्थित बने। त्यसपछि सरकार अब लामो समय नजाने टिप्पणी समेत सुरु भएको थियो। कांग्रेसकै नेताहरूले सरकारको आलोचना सुरु गरिरहेका बेला विपक्षमा रहेको दल माओवादी केन्द्रले भने निरन्तर सरकारको आलोचना गर्दै आइरहेको छ। अध्यक्ष पुष्पकमल दाहालले त वर्तमान सरकार बिचौलियाले बनाइदिएको आरोप समेत लगाउने गरेका छन्।
चैत्र 15 गते जसरी मण्डलेहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए, त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने हो। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्रको यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु कुरा भनौँ, उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको, यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन।
विपक्षी दलहरूले सरकारमाथि प्रश्न उठाउनु नौलो विषय रहेन। एक हिसाबले भन्ने हो भने त सरकारमाथि प्रश्न उठाउने जिम्मेवारी नै विपक्षी दलको हो। तर सरकारमै रहेको दलका नेताहरूले प्रश्न उठाउनु पर्ने अवस्था बन्नु भने नौलो हो, जुन अहिले भइरहेको छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारले जनअपेक्षा अनुसार काम गरिरहेको भन्दै गलत भ्रम फैलाउन खोज्नेहरूको प्रतिवाद गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन नै दिने गरेका छन्।
विरोधीहरूले हामीलाई हो कि क्या हो भन्ने गरी धर्म हुने गरी कुतर्कहरू राख्नेछन्। ती कुतर्कहरूको हामीले खण्डन गर्नुपर्नेछ, दह्रो गरी खण्डन गर्नुपर्नेछ, तर्कयुक्त ढङ्गले खण्डन गर्नु, तथ्य तथ्याङ्क सहित खण्डन गर्नुपर्नेछ। र त्यसका निम्ति आज तत्सम्बन्धमा मान्यज्यूहरूले आफैले पनि विचार बनाउनै भएको छ, अध्ययन गर्ने भएको छ बजेटको।
कांग्रेस र एमाले मिलेर सरकार सञ्चालन गर्नुपर्ने अवस्था आउनुको कारणका रूपमा दुई दलले अनेक तर्क अघि सार्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त साना दलले च्याखे थापेर अस्थिरता निम्त्याएकाले दुई दल मिल्नु परेको समेत बताउने गरेका छन्। यता कांग्रेसले समेत यस्तै तर्क अघि सार्ने गरेको छ, तर सरकारमाथिको प्रहार भने रोकिने लक्षण देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले देश अप्ठ्यारो परिस्थितिमा गएको र नेपाली कंग्रेस मध्यमार्गी पार्टी भएकोले सत्ताको चाबी आफूसँग खोज्नुपर्ने बेला भइसकेको जिकिर गरेका हुन्। कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतातिर जाने जिकिर गर्दै उनले कंग्रेस सरकारमा रहे पनि सत्ताको चाबी वामपन्थीहरूसँग रहेको बताएका हुन्। नेपाली कंग्रेसको भविष्यको प्रतिस्पर्धी नेकपा एमाले भएकोले एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्ने उनको भनाइ छ।
मैले धेरै ठाउँमा भनेको छु, तपाईँहरूलाई पनि भन्छु, सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्। सत्ताको चाबी वामपन्थीहरूसित, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त।
नेता कोइरालाले सरकार निर्मम हुन जरुरी रहेको बताएका छन्। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर मात्रै नहुने भएकोले व्यवहारमा देखिनुपर्ने बताएका छन्। प्रतिशोधको भावना लिएर कसैलाई मुद्दा लगाउने र कसैलाई छोड्ने गलत भएको उनको भनाइ छ।
जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर हुँदैन, त्यो देखिनु पर्यो। प्रतिशोधको भावना लिएर हुँदैन, कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिरहेको छु।
नेता कोइरालाले 4 वर्षको समय सीमाभित्रै पार्टीको महाधिवेशन गर्न नसकेको बारे पार्टी पदाधिकारीसँग जवाफ माग गरेका छन्। मङ्सिरमा पार्टी महाधिवेशन गर्नबाट नेतृत्व पछि हटेको आरोप लगाउँदै नेता कोइरालाले महाधिवेशन रोक्नुपर्ने कारणबारे जवाफ दिनुपर्ने आवश्यक रहेको बताएका छन्।
त रहनु भएको छ जिल्ला जिल्लामा, साथीहरूसित भेट त भइरहेको छ भन्ने हिसाबले हामीले लिनुपर्छ। तर समस्या कहाँ छ त्यो पनि बताइदिनु तपाईँ। अहिले त ठिकै छ, अधिवेशन हुन्छ, कहिले हुन्छ थाहा छैन। नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षमा अधिवेशन गर्नुपर्छ भनेर भनेको छ। केले रोक्यो यसपटक, किन रोकिँदैछ, यसको जवाब पदाधिकारीहरूले दिने कि नदिने भन्ने प्रश्न छ हामीलाई।
नेता कोइरालाले नेपाली कंग्रेस कमजोर नरहेको समेत दावी गरेका छन्। नेपालमा मनसुन सुरु भइसकेको छ। मनसुन सुरु भएसँगै हरेक वर्ष सयौंको ज्यान जाने गरेको छ। गत वर्षको असोज 11 र 12 गते परेको अविरल वर्षापछि आएको बाढीले नक्खु खोला किनारमा जस्ता पाताका टहरा बनाएर बस्दै आएका एक परिवारका 4 जनालाई बगाएको थियो। फेरि त्यही अवस्था नआउला भन्न सकिन्न, तर यस क्षेत्रका मानिसहरूको अवस्था भने अहिलेसम्म पनि उस्तै छ। उनीहरूले बाढी आएको स्थानमा समेत सरकारले वास्ता नगरेको गुनासो गरेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, अहिले हामी नखु खोलामा रहेका छौँ। यो त्यही खोला हो जुन खोलाले गत वर्ष असोज 11 र 12 गते आएको अविरल वर्षाको बाढीपछि एकै परिवारका 4 जना सदस्यलाई बगाएको थियो। अहिले मनसुन सुरु भइसकेको छ। नेपालमा मनसुन सुरु भएसँगै सयौं मानिसहरूको ज्यान जाने गरेको छ भने करोडौंको क्षति हुने गएको छ। तर यहाँका सर्वसाधारणहरू भने सरकारले केही पनि वास्ता नगरेको भन्दै यस्तो जोखिमपूर्ण ठाउँमा बस्न बाध्य भएका छन्।
अब असार लागेसँगै अब बर्खाको यामहरू पनि सुरु हुन्छ। अब यो बेला चाहिँ मेन त यो खोला नालाहरूतिरको बस्तीहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गराउने, अनि त्यहाँ के भन्छ त्यहाँ हुन सक्ने सम्भावित क्षतिहरूबाट जोगाउनको लागि सुरु त्यस्तो तालिमहरू दिने। अनि।
गत वर्षको असोजको 11 र 12 गते एकदमै ठुलो पानी परेको थियो। पानी पर्दाखेरि यो खोला एकदमै ठुलो बनेर बाढी आएको थियो, जसले गर्दा यो खोलाको छेउको टहरामा बस्ने एक परिवारलाई बगाएको थियो। उनीहरूको उद्धारका लागि कुनै पनि सरकारी सहायता उपलब्ध नभएको समयमा काभ्रेका चनिकलाल तामाङले आफ्नो ज्यान जोखिममा राख्दै उनीहरूको सकुशल उद्धार गरेका थिए।
अचानक आएको बाढीले गर्दा भाग्न असफल भएका उनीहरूलाई सशस्त्र प्रहरीले समेत उद्धार गर्न सकेको थिएन। यो त एउटा प्रतिनिधि घटना मात्र हो। नेपालमा हरेक मनसुन जन्य विपदका घटनाका कारण सयौंको ज्यान जाने तथा करोडौंको क्षति हुने गएको छ। सरकारले हरेक वर्ष विपदजन्य पूर्व तयारी गरिरहेको छौँ भन्छ, तर यसको कार्यान्वयन भने चाहिँ एकदमै फितलो देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाको साथमा त्रिशला भण्डारी, नखु, काठमाडौँ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा नेपालमा 20 लाख मानिसहरू प्रभावित हुने आकलन गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना समेत पारित गरेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा 65% भन्दा बढी वर्षा हुने आकलन गरेको छ। तर सरकारको तयारी भने सिंहदरबारमा बैठक बस्ने बाहेक अरू देखिन सकेको छैन। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, विपदको पूर्व तयारीमा सरकारले गरिरहेको काम कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यो सरकारको कमी कमजोरी हो होइन, त्यसमा ध्यान दिनु पर्यो, गर्नु पर्यो। जोखिम आउनुभन्दा अगाडि सोच्नु पर्यो, भन्नु पर्यो, जनताहरूलाई हेर्नु पर्यो।
जनचेतनामूलक कार्यक्रमहरू गराउने अनि त्यहाँ के भन्छ त्यहाँ हुन सक्ने सम्भावित क्षतिहरूबाट जोगाउनको लागि सुरु त्यस्तो तालिमहरू दिने अनि त्यहाँ जनचेतनामूलक कार्यक्रमहरू त गर्नु नै पर्नेछ।
डुबान पनि हुनसक्छ, मान्छेको मृत्यु पनि हुनसक्छ। त्यसैले हामीले बाढी आउनुभन्दा पनि आफ्नो पूर्व तयारी, कस्तो ठाउँमा बस्ने, म के तयारी गर्ने, त्यो आफूलाई थाहा हुनुपर्छ। र सरकारले यो खोला नालातिर पनि आफ्नो केही विचारहरू पनि राख्नुपर्छ, उहाँहरूले पनि हेर्नुपर्छ।
तपाईँको अब सरकारले गरिदिन्छ भनेर नै खोलाको छेउछाउ चाहिँ घर बनाउनु पनि मिल्दैन एउटा कुरो होइन। अब हुनु त अब काठमाडौँमा चाहिँ प्रपर्टीहरू पनि त्यस्तै ठाउँमा हुन्छ, अब त्यो मिल्यो किन्नु पाएँ भनेर त्यो पनि गर्नु भएन क्या। त्योभन्दा चाहिँ बरु के भन्छ त्यो बगरमै किन्नुभन्दा बरु गाउँमा अलिक राम्रो ठाउँमा गएर केही सरकारले पनि केही सहज गरिदिए हुन्थ्यो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रलाई आर्थिक रूपले समृद्ध र विकसित बनाएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य रहेको बताएकी छिन्। नेकपा एमाले कोशी प्रदेश कमिटिको विज्ञान तथा प्रविधि विभागले झापाको बिर्तामोडमा आयोजना गरेको 3 दिने प्रदेश स्तरीय विज्ञान प्रदर्शनीको शनिबार उद्घाटन गर्दै उनले यस्तो बताएकी हुन्। उनले भविष्यका जिम्मेवार नागरिक विद्यार्थीलाई वैज्ञानिक सोच, अनुसन्धानमूलक दृष्टिकोण र नवप्रवर्तनशील क्षमता विकास गराएर विश्व स्तरमा प्रतिस्पर्धी बनाउनु सरकारको दायित्व भएको बताइन्। विज्ञान केवल प्रयोगशालामा सीमित रहने विषय नभई मानिसको सोच चिन्तनलाई सही निष्कर्षमा पुर्याउने प्रभावकारी प्रक्रिया भएको बताइन्। राज्यको तर्फबाट विज्ञान, प्रविधि, शिक्षाको विकासमा विशेष प्राथमिकता दिँदै यस क्षेत्रका विज्ञ र विशेषज्ञहरूको ज्ञान, सिप र अनुभवको समुचित उपयोग गर्न आवश्यक रहेको बताइन्। विद्यालयदेखि उच्च शिक्षासम्मका शैक्षिक संस्थाहरूमा पर्याप्त साधन स्रोत सहितका प्रयोगशाला, दक्ष शिक्षक तथा प्राविधिक जनशक्तिको व्यवस्था गर्नु राज्यको दायित्व बन्न गएको बताइन्।
हामीले भविष्यका जिम्मेवार नागरिक हाम्रा विद्यार्थीहरूलाई वैज्ञानिक सोच, अनुसन्धानमूलक दृष्टिकोण र नवप्रवर्तनशील क्षमता विकास गराएर विश्व स्तरमा प्रतिस्पर्धी बनाउनु हाम्रो दायित्व हो। मुलुकको जिम्मेवार राजनीतिक पार्टी जसको अध्यक्ष समेत यसै झापा जिल्लाका हुनुहुन्छ र अहिले प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँको जिल्लामा यस प्रकारको रचनात्मक कार्यक्रम आयोजना हुनु खुसीको विषय हो।
पूर्व राष्ट्रपति भण्डारीले नेपालमा मुलुकको समृद्धिका लागि चाहिने उपयोगी प्राकृतिक स्रोत, साधन र सम्पदाहरू प्रचुर रूपमा उपलब्ध रहेको बताइन्। उनले दिगो र अधिकतम प्रयोग गर्दै स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धिमा साथै व्यापक रोजगारीको सृजना गरी स्वाधीन, आत्मनिर्भर र सुदृढ अर्थतन्त्रको निर्माण गर्नुपर्ने समेत बताइन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकरीद ईद उल जोहा आज देशभर मस्जिदमा मनाइएको छ। ईद उल फित्र अर्थात् रमजानको पर्वको 70औं दिनमा बकरीद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्दछन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो लाग्यो। हिजरी सम्वत अनुसार 1440 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। मुस्लिम धर्मगुरु मौलाना रहमत अली ऐतिहासिक बकरीद पर्वको आधार बनेको इब्राहिमको वंशमा सन् 571 मा मक्कामा मोहम्मद सल्लाह जन्मी निरन्तरता दिएको बताउँछन्। यसले यो पर्व एवं धर्मलाई पुस्तान्तरण गर्न महत्त्वपूर्ण योगदान गर्दै हदिस नामक धर्म ग्रन्थको रचना गरेका थिए। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। बकर ईदको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट फैलिएपछि सीमावर्ती क्षेत्रमा जोखिम बढेको छ। सीमावर्ती नाका हुँदै नेपाल भित्रनेहरूमा नयाँ भेरिएन्ट पुष्टि भएको र परीक्षण किटको अभावले चुनौती थपिएको छ। प्रदेश सरकारले हेल्थ डेस्क स्थापना गरे पनि परीक्षण सामग्री अभाव, जनशक्तिको कमी र सङ्घीय सरकारसँगको समन्वयमा ढिलाइले जोखिम व्यवस्थापनमा समस्या देखिएको छ। एक रिपोर्ट।
भारतमा कोभिड-19 कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलन थालेपछि त्यसको प्रत्यक्ष असर नेपालका सीमावर्ती क्षेत्रहरूमा देखिन थालेको छ। सुदूरपश्चिम प्रदेशको पश्चिम र दक्षिण सीमा भारतसँग जोडिएको छ। विशेष गरी कैलालीको त्रिनगर र कञ्चनपुर जिल्लाको गण्डा चौकी नाका हुँदै दैनिक सयौं व्यक्ति नेपाल भित्रिरहेका छन्। त्यसैले पनि यहाँ संक्रमणको जोखिम उच्च रहेको भन्दै चासो व्यक्त भइरहेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार त्रिनगर नाका हुँदै नेपाल फर्किएका 3 जनामा हालै नयाँ प्रकारको कोरोना भेरिएन्टको संक्रमण पुष्टि भएको छ। त्यसपछि सीमामा सतर्कता अपनाइए पनि परीक्षणका लागि चाहिने आवश्यक सामग्रीको अभावले चुनौती थपिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार हाल सीमामा तत्काल परीक्षणका लागि प्रयोग हुने एन्टिजेन किटको भने अभाव रहेको छ। कोरोना संक्रमणको जोखिम बढेको यथार्थ हो, तर किट नभएकाले परीक्षणको काम प्रभावकारी रूपमा गर्न सकिएको छैन। भारतबाट आउने मध्ये केही व्यक्तिमा संक्रमण पुष्टि भइसकेको छ। यद्यपि कुन भेरिएन्ट हो भन्ने बारे जिन सिक्वेन्सिङ नभएसम्म ठोस कुरा भन्न नसकिने अवस्था रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले भारतसँग जोडिएका मुख्य नाकाहरू कैलालीको त्रिनगर र टिकापुर, कञ्चनपुरको गण्डा चौकी, बैतडीको झुलाघाट र दार्चुलाको खलङ्गा नाकामा हेल्थ डेस्क स्थापना गरेको छ। हरेक डेस्कमा 5-5 जना गरी कुल 25 जना स्वास्थ्यकर्मी परिचालन भएका छन्। उनीहरू नाकामा आउने व्यक्तिहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण, लक्षणको निगरानी तथा सचेतनामूलक कार्यमा खटिरहेका छन्। तर परीक्षण किट र आवश्यक पूर्वाधार अभावका कारण उनीहरूको काम सीमित भएको देखिन्छ। स्वास्थ्य कर्मीहरूका अनुसार PCR परीक्षणमा समय लाग्ने र परीक्षणको संख्या सीमित भएकाले वास्तविक जोखिमको मूल्याङ्कन गर्न गाह्रो भइरहेको छ।
उच्च सतर्कता, भरपर्दो परीक्षण व्यवस्था, स्वास्थ्य पूर्वाधारको मजबुतीकरण र स्थानीय समुदायलाई पूर्ण जानकारी दिनु आवश्यक रहेको विज्ञहरूले समेत बताएका छन्। सन् 2019मा नेपालमा डरलाग्दो रूपमा कोरोना फैलिएको थियो र सयौंको मृत्यु समेत भएको थियो। ग्लोबल टेलिभिजनका लागि क्रिसला भण्डारीको रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरू वैज्ञानिक विधिहरूको प्रयोगबाट हुँदै आइरहेको बताएका छन्। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरूलाई तीव्रता दिएको बताएका हुन्। उनले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ जाँच र नियमन गर्न यसै वर्षदेखि मोबाइल ल्याब भ्यान परिचालन गरिएको जानकारी दिएका छन्। मन्त्री अधिकारीले आम नागरिकले दैनिक उपभोग गर्ने खाना सुरक्षित गराउनका लागि राष्ट्रिय खाद्य स्वच्छता नीति कार्यान्वयनमा लागेको समेत बताएका छन्।
यस वर्षको लागि तय गरेको खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने जुन उद्देश्य बोकेर नागरिकहरूका माझमा अन्तर्राष्ट्रिय रूपमा आएको छ, यसलाई हामीले मनाउने मात्रै भन्दा पनि व्यवहारमा कुन ढङ्गबाट लागू गर्न सकिन्छ भन्ने नै महत्त्वपूर्ण हो भन्ने कुरा हामीले छलफलका सन्दर्भमा धेरै वक्ताहरूले राखिसक्नु भएको छ।
उनले संयुक्त राष्ट्रसंघले यस वर्षका लागि तय गरेको खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारालाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सरकारले विभिन्न समयमा दिइरहेको तालिमले अहिलेसम्म सार्थकता पाउन नसकेको टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित सिप मेला 2082 को अवलोकनका क्रममा मुख्यमन्त्री लामाले सिप सिकेकाहरूलाई प्रमाणपत्र दिने र उनीहरू कहाँ के गर्दैछन् भनेर डाटा राख्नुपर्ने बताए। मुख्यमन्त्री लामाले संख्या तोकेरै तालिम दियो भने पनि सिस्टम नबनाइदिँदा तालिम प्राप्त जनशक्ति कहाँ छन् र के गरिरहेका छन् भन्ने थाहा पाउन नसकिने अवस्था रहेको स्पष्ट पारे। सिटिभिटीको अवधारणा अनुसार तालिम लिएकाहरूलाई प्रमाणपत्र दिने, तालिम प्राप्त व्यक्तिहरू कहाँ छन् भन्ने जानकारी राख्नका लागि डाटा राख्नुपर्ने उनको भनाइ छ। मुख्यमन्त्री लामाले सिस्टम नहुँदा तालिम प्राप्त व्यक्तिका बारेमा जानकारी नभए पनि तालिम लिएकाहरू पनि उत्तरदायी बन्नुपर्नेमा जोड दिएका छन्।
सिलाइ बुनाइ भन्ने तालिम सुनेको थियो, अहिले पनि सिलाइ बुनाइको तालिम छ। तल तल त्यो तालिम दियो भने त्यो सरकारले धेरै दिएको छ, सरकारले दिएको तालिमहरूको सार्थक त भएन, मैले त्यही भनिरहेको छु। तर एउटा जुन अहिले सिटिभिटीको अवधारणा गरेर सिटिभिटीको अवधारणा प्रमाणपत्र पनि दिने र उसले काम गरेको रोजगारी गरेको मान्छेहरू के अरे उसले तालिम गरेको मान्छे कहाँ कहाँ छ भन्ने कुरा राख्नु पऱ्यो। मान्छे त हुनु पऱ्यो नि, त्यो तपाईँले तालिम गरेको कहाँ कहाँ छ त मलाई चाहियो भनेर मैले भनिरहेको छु। त्यसले गर्दा तालिम दिइसकेपछि त्यो चाहिँ तालिम दिएको तालिमकर्ताहरू कहाँ कहाँ छन् त? त्यो अहिले तालिम दियो गएपछि हाँसन फुस्छ भयो, तर तालिम दिएको मान्छे डाटा हुनु पऱ्यो।
मुख्यमन्त्री लामाले राज्य र सरकारलाई जानकारी हुने गरी व्यक्तिगत डाटा सिस्टमको विकास गर्ने हो भने भ्रष्टाचार पनि नियन्त्रण गर्न सकिने दावी गरे।
यता पूर्व युवराज्ञी हिमानी शाह छोरा हृदयेन्द्र शाह सहित जुम्ला पुगेकी छिन्। हिमानी ट्रस्टले जुम्लाको गुठीचौर गाउँपालिका अन्तर्गत मणिसाङ्घामा निर्माण गर्न लागेको सुत्केरी सेवा केन्द्रको शिलान्यासका लागि पूर्व युवराज्ञी शाह जुम्ला पुगेकी हुन्। जुम्ला विमानस्थलमा उनलाई स्थानीयवासीले स्वागत गरेका थिए। हिमानी ट्रस्टले सामाजिक सेवा अन्तर्गत सुत्केरी सेवा केन्द्र बनाउन लागेको हो। उक्त क्षेत्रमा मातृ तथा नवजात स्वास्थ्य सेवा सुदृढ बनाउने दिशातर्फ सार्थक र भावनात्मक योगदानका रूपमा लिएको स्थानीयवासीको भनाइ छ। अब इकोनोमिक न्युज। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले 2 लाखसम्मका योजना पनि संघीय सरकार अन्तर्गत राखेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपमहासचिव पुनले संघीय सरकार अन्तर्गत 2 लाखसम्मका आयोजना राखिएको बताएका हुन्। उनले सरकारले 3 करोड भन्दा कम बजेटका आयोजनाहरू संघ अन्तर्गत नराखिएको दावी गरिरहेको, तर सहरी विकास मन्त्रालयको विनियोजित बजेटमा 2 लाखसम्मका आयोजना रहेको पाएको दावी गरेका छन्। बजेट कहाँ र कसरी बढ्यो भन्नेमै मन्त्री स्वयं अचम्मित रहेको उनको भनाइ छ। सहरी विकास मन्त्रालय एउटैमा मात्रै पनि 32 अर्ब चलखेल भएको उनको आरोप छ।
यसबाट हिजो चाहिँ सङ्घीय मामिला मन्त्रालयको आयो, गत वर्ष 92 अरब थियो, यसपटक 1 खर्ब 18 अर्ब पुगेको छ। भन्दा त 26 अर्ब त यसै पनि बढ्यो, तर उसको सिलिङ झन्डै 72 अर्ब मात्रै थियो। सिलिङ 72 अर्बबाट 1 खर्ब 18 अर्ब भनेपछि कति बढ्यो भने 40-50 अर्बै बढ्यो। त्यहाँ मन्त्री नै आफै आश्चर्य कहाँ बढ्यो थाहै नपाउने। हिजो चाहिँ एउटा आएको छ, त्यसको चाहिँ मन्त्रालय विनियोजन आउँदा त 2 लाखका योजनाहरू रहेछ। अनि मन्त्रीलाई सोधे किन तपाईँ उप प्रधानमन्त्री सहरी विकास मन्त्रीले किन त नि तपाईँको चाहिँ यो 3 करोड भन्दा भन्दा होइन 25 लाखभन्दा मुनिको त हालेको छैन भन्दा यी त 2 लाखको छ भन्दा चाहिँ उहाँ बोल्न सक्।
उपमहासचिव पुनले बजेटमा 16औं योजनाको कुनै चर्चा नरहेको भन्दै संविधान जारी भएपछि माओवादी केन्द्रले विपक्षमा रहेर पहिलो पटक बजेटको विषयमा आफ्ना धारणा राखेको बताएका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यका नीतिहरूका कारण अनौपचारिक अर्थतन्त्र बलशाली हुँदै गएको बताएका छन्। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले आयोजना गरेको बजेट विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले अनौपचारिक अर्थतन्त्रका कारण आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको दावी गरेका हुन्। राज्यकै नीतिहरूमा पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीति रहँदै आएको र अहिले पनि त्यसमा सुधार हुन नसकेको उनको भनाइ छ। महासचिव पोखरेलले अहिले समाजमा गणतन्त्र भन्दा पञ्चायत नै ठिक भन्दै पूर्व पञ्चहरू जनताका बीचमा भ्रमपूर्ण प्रचारहरू गरिरहेको आरोप समेत लगाएका छन्।
सामाजिक रूपमा एउटा धारणा छ, नेपालका राजनीतिक दलहरू र तिनको नेतृत्व आर्थिक सामाजिक विकासका प्रश्नमा चाहिँ प्रभावकारी भएन। अझ पूर्व पञ्चहरू राजावादीहरू त भन्न थालेका छन्, लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, बरु पञ्चायतै ठिक थियो भन्ने अर्थमा जनताका बीचमा भ्रमपूर्ण प्रचारहरू गरिराखेको अवस्था छ। पञ्चायत र आजको अवस्थासँग तुलना गर्ने हो भने त मुलुकले उल्लेखनीय प्रगति गरेका छ, यस्तो प्रश्न नउठ्नु पर्ने जस्तो लाग्छ। पञ्चायतको अन्तिम समयमा नेपालको आर्थिक सामाजिक सूचकहरू के थिए भन्ने कुरालाई आधार बनाएर विश्लेषण गर्ने हो भने नेपालमा निकै ठुलो परिवर्तन भएको छ।
महासचिव पोखरेलले पञ्चायत र आजको अवस्थासँग तुलना गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको र पञ्चायतको अन्तिम समयको आर्थिक सामाजिक सूचकहरूलाई आधार बनाएर विश्लेषण गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको स्पष्ट पारे। काठमाडौँ महानगरपालिकाले गत जेठ 7 गतेदेखि आयोजना गरेको सिप मेलामा आकर्षण बढ्दो छ। एक महिनासम्म चल्ने मेलामा 2500 भन्दा बढी युवाहरूलाई विभिन्न 37 विधामा निशुल्क तालिम दिएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सिप सिकाएर देशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले 2081 सालदेखि आयोजना गर्दै आएको सिप मेला 2082 सम्म पनि भव्यताका साथ सञ्चालन भइरहेको छ। गत जेठ 7 गतेदेखि काठमाडौँको टुडीखेलमा सञ्चालन भइरहेको सिप मेला असार 7 गते अर्थात् एक महिनासम्म चल्नेछ। मेलामा 10 क्षेत्रका विभिन्न 37 वटा विधामा 2500 भन्दा बढी युवाहरूले तालिम लिइरहेका छन्। यता सिप मेलामा भने युवाहरूको आकर्षण बढ्दो छ। यस 2081 सालको सिप मेलामा समेत 60,000 भन्दा बढी आवेदन परे पनि सीमित कोटा भएकाले 2500 जनाले मात्र तालिम लिएको थिए। यसरी तालिम लिएका मध्ये 50% भन्दा बढी रोजगारीसँग जोडिएको महानगरको दावी छ।
अब एआई भनेको त आइसिटी छ होइन, त्यसपछि एग्रिकल्चर छ, सर्भिसहरू छ, हस्पिटालिटी छ, भनेपछि विभिन्न विधाहरूलाई हामीले समेटेका छौँ। जस्तो अहिले नयाँ कुरा गर्दाखेरि चाहिँ एआई, रोबोटिक्सहरू होइन, डिजिटल मार्केटिङहरू, स्टकका कुराहरू, स्टक मार्केट कुराहरू चाहिँ हामीले अहिले नयाँ विधाहरू छ होइन। अनि योभन्दा अगाडि चाहिँ हाम्रो अब जस्तो एआईमा पनि हामीले एग्रिकल्चरमा पनि हामीले फ्लोरिकल्चरको कन्सेप्टमा काम गरिरहेका छौँ, तालिम दिइरहेका छौँ। अब हाम्रो हाई डिमान्ड भनेको चाहिँ अब हस्पिटालिटीमा बारिस्ता फास्ट फुड, बेकरी लगायतका कुराहरू चाहिँ हामीले हस्पिटालिटी सेक्टर अन्तर्गत छ भने अर्को सर्भिस अन्तर्गत चाहिँ हाम्रो ब्युटिसियनहरू भयो, त्यसपछि कन्स्ट्रक्सन सेक्टरमा त्यसै गरी चाहिँ हाम्रो यो वेल्डिङहरू भयो होइन। अनि अहिले अलिकति डिमान्डमा आएको भनेको चाहिँ गार्मेन्ट सेक्टरलाई पनि।
यता सिप मेला 2082 का तालिम संयोजक तथा कार्यान्वयन समिति सदस्य देवेन्द्र केसीका अनुसार कृत्रिम बौद्धिकता अर्थात् एआई, हस्पिटालिटी, कृषि, digital marketing, stock marketing, construction, beautician लगायत अन्य थुप्रै विधामा तालिम दिइरहेको छ। 2083 सालसम्म आयोजना गरिने यस सिप मेलाबाट 15,000 जनालाई तालिम दिई कम्तीमा पनि 5,000 जनालाई रोजगारीसँग जोड्ने काठमाडौँ महानगरपालिकाले लक्ष्य लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। जारी रुस युक्रेन युद्ध रोक्न अमेरिका सक्रिय बनेका बेला रुसले युक्रेनमाथि भयानक आक्रमण गरेको छ। रुसी हवाई हमला युक्रेनको दोस्रो ठूलो सहर केन्द्रित थियो। 48वटा ड्रोन मार्फत रुसले गरेको आक्रमणमा कम्तीमा पनि 5 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनलाई अझै केही समय लड्न दिनुपर्ने टिप्पणी गरेका छन्। एक रिपोर्ट।
सन् 2022 को फेब्रुअरीदेखि सुरु भएको रुस युक्रेन युद्ध रोकिने छाँटकाँट अझै देखिएको छैन। युद्ध सुरु भएको 2 वर्ष बढी भइसक्दा समेत आक्रमण रोकिएको छैन। जारी युद्धमा 23 जना भन्दा नेपाली नागरिकको समेत मृत्यु भइसकेको छ। युक्रेन विरुद्ध लडिरहेका झण्डै 4000 उत्तर कोरियाली सैनिकको समेत मृत्यु भएको दावी गरिएको छ। त्यसबाहेक युक्रेन र रुसी पक्षका धेरै सैनिकसँगै सर्वसाधारणको समेत ज्यान गएको छ। यो बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी युद्ध रोक्ने प्रयास समेत नगरेका होइनन्, तर युद्ध रोकिने संकेतसम्म पनि देखिएको छैन। बरु रुस र युक्रेनले ठूला ठूला आक्रमण सुरु गरेका छन्। शनिबार मात्रै पनि रुसले युक्रेनको ठूलो सहरमा आक्रमण गरेको छ। रुसी हवाई हमलामा परेर युक्रेनका विभिन्न सहरहरूमा 5 जनाको मृत्यु भएको छ। आक्रमणमा परेर 20 जना भन्दा बढी नागरिक घाइते भएका छन्। युक्रेनी अधिकारीहरूका अनुसार बिहान करिब 4 बजे सुरु भएको आक्रमणमा 48वटा ड्रोन, 2वटा मिसाइल र 4वटा बम प्रयोग गरिएको थियो। खार्किभमा मात्र 3 जनाको मृत्यु भएको र 17 जना घाइते भएको जनाइएको छ। त्यसैगरी खेरसनमा तोपखानाको प्रहारबाट एक दम्पतिको मृत्यु भएको र 2 भवनमा क्षति पुगेको छ। आक्रमणपछि उद्धारकर्मीहरू सक्रिय रूपमा प्रभावित क्षेत्रहरूमा काम गरिरहेका छन्। अधिकारीहरूले घाइतेहरूको उपचार भइरहेको र केहीको अवस्था गम्भीर रहेको जनाएका छन्। रुसले पछिल्ला दिनहरूमा युक्रेनमाथि आक्रमण तीव्र बनाएको छ। उता युक्रेनले युद्धविरामको प्रस्ताव राखे पनि रुसले अझै त्यसमा सकारात्मक प्रतिक्रिया दिएको छैन। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनलाई केही समय लड्न दिनु उचित हुने टिप्पणी गरेका छन्। जर्मनीका चान्सलर फ्रेडरिक मर्जसँग रुस युक्रेन युद्धको विषयमा कुराकानी क्रममा ट्रम्पले दुवै देशलाई केही समय लड्न दिन उचित हुने बताएका हुन्। मर्जले युद्ध रोक्नका लागि रुसी राष्ट्रपति पुटिनमाथि दबाव बढाउन ट्रम्पलाई आग्रह गरेका थिए, तर ट्रम्पले अहिलेलाई छाडिदिनु पर्ने बताएका हुन्। ट्रम्पले दुई देश बीचको युद्धलाई केटाकेटीको झगडासँग पनि तुलना गरेका छन्। उनले हक्की र अन्य खेलमा पनि रेफ्रीले खेलाडीलाई केही समय लड्न दिएर मात्र छुट्याउने गरेको समेत बताएका छन्। रुस युक्रेन बीचको लडाई अन्त्य गर्ने भनेर ट्रम्पले सुरुवातदेखि नै कोसिस गरे पनि सम्भव हुन नसकेको बताइएको छ। ट्रम्पले युद्धविरामका लागि सहमत गराउन विभिन्न दबाव दिए पनि रुसले युक्रेनमाथिको आक्रमण जारी राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मनमुटावका बीचमा विश्वकै धनाढ्य व्यापारी एलन मस्कको कम्पनीबाट खरिद गरेको कार नै बेच्ने घोषणा गरेका छन्। ट्रम्पले 3 महिना पहिले आफूले एलन मस्कको कम्पनी टेस्लाको एक कार खरिद गरेको बताएका थिए। राष्ट्रपति कार्यालय व्हाइट हाउसको लेनमा राखिएको रातो रङको कार पत्रकारहरूलाई देखाउँदै उनले उक्त कारको क्रेता आफू रहेको बताएका थिए। तर ट्रम्पले अब भने उक्त कार बेच्ने घोषणा गरेका हुन्। मस्कसँग मनमुटाव भएपछि उनको कम्पनीबाट खरिद गरिएको कार नै बेच्ने योजना ट्रम्प पुगेको बताइएको छ। ट्रम्प प्रशासनको हर्ताकर्ता भएर मस्कले अमेरिकाबाट विश्वभर प्रवाह भइरहेको सहायतामा डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी मार्फत रोक लगाएका थिए। 129 दिनसम्म नेतृत्वमा रहेका मस्क एकाएक ट्रम्पसँग टाढिएका थिए। राष्ट्रपति ट्रम्पले ल्याएको कर र खर्च सम्बन्धी विधेयकप्रति असन्तुष्टि जनाउँदै उनले आफ्नो जिम्मेवारीबाट बिदा लिएका थिए। ट्रम्पले बिहिबार मस्कले आफ्नो कम्पनी टेस्लालाई घाटा हुने भएर आफूले ल्याएको खर्च विधेयकको विरोध गरेको आरोप लगाएका थिए। पछिल्लो समय भनाभन भएपछि ट्रम्पले मस्कका कम्पनीसँग अमेरिकी संस्थाहरूले गर्ने व्यापार सम्झौता तोड्ने सम्मको धम्की दिएका छन्। यस्तो धम्की आएपछि मस्कले ट्रम्प विरुद्ध महाभियोग लगाउन माग गरेका छन्। संक्रमितहरूको संख्या भारतमा कोरोना संक्रमितहरूको संख्या 5000 बढी पुगेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार भारतमा कोरोना संक्रमितहरूको संख्या 5300 बढी पुगेको हो। मन्त्रालयका अनुसार सबैभन्दा बढी संक्रमितको संख्या केरलामा देखिएको छ। केरलामा मात्र 1679 जनामा संक्रमण पुष्टि भएको छ भने गुजरातमा 615 जना संक्रमण देखिएको छ। त्यस्तै पश्चिम बंगालमा 596 र दिल्लीमा 592 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 2025 को हालसम्म देशमा कोरोनाका कारण 55 जना बिरामीको मृत्यु भइसकेको छ।
अब स्पोर्ट्स न्युज। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खेल क्षेत्रमा राज्यले अझै बढी बजेटको व्यवस्था गर्नुपर्ने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले खेल क्षेत्र शारीरिक स्वास्थ्यमा मात्रै सीमित नरहेको बताउँदै देशको पहिचान र प्रतिष्ठासँग जोडिएकोले बजेट बढाउनु पर्ने बताएका हुन्। राज्यले खेल क्षेत्रलाई अझ बढी बजेटको व्यवस्था गर्नुपर्ने र खेलाडीहरूको भविष्यप्रति गम्भीर र सजग हुनुपर्ने उनको भनाइ छ। उनले खेल क्षेत्रमा अहिले केही समयदेखि निरन्तर नेपालमा प्रगति भइरहेको भन्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पदकहरूको वर्षा भएको जिकिर गरेका छन्।
खेल क्षेत्रमा अहिले केही समयदेखि निरन्तर नेपालमा प्रगति भइरहेको छ र राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि पदकहरूको एक किसिमले भन्ने हो भने वर्षा नै भएको छ। स्वर्ण पदकदेखि विभिन्न स्तरका पदकहरू नेपाली खेलाडीहरूले जित्दै गएका छन् र त्यसको मात्रा र गुण दुवैमा वृद्धि भएको छ।
शारीरिक सुगठनको विधा अरूभन्दा च्यालेन्जिङ रहेको अध्यक्ष दाहालको भनाइ छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले पहिलो पटक विदेशी प्रशिक्षक पाएको छ। हालसालै मात्र नेपाली महिला टोलीको नयाँ प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे वाइल्ड नियुक्त भएका छन्। नेपाली राष्ट्रिय महिला टोलीलाई यसअघि प्रशिक्षण दिइरहेका प्रशिक्षक राजेन्द्र तामाङले भने सहायक प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्नेछन्। एक रिपोर्ट।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीसँगै महिला फुटबल टोलीको पनि चर्चा चुलिएसँगै महिला टोलीमाथि लगानी पनि बढ्न थालेको छ। हालसालै मात्र नेपाली महिला फुटबल टोलीले अनुभवी विदेशी प्रशिक्षक पाएको छ। उनी हुन् बेल्जियमका प्याट्रिक डे वाइल्ड। 61 वर्षीय वाइल्डले यसअघि नेपालमा रहेर एनएसएलको दोस्रो संस्करणमा काठमाडौँ रेन्जर्सको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालिसकेका छन्। यससँगै उनले सोमालिया, रुवान्डाका टिमको प्रशिक्षक भएर काम गरिसकेका छन्। 3 सातापछि नेपाली महिला टोलीले एसिया कप खेल्दैछ। उनको प्रशिक्षण यसैमा केन्द्रित रहनेछ। उज्बेकिस्तानमा हुने एसिया कपमा घरेलु टोली उज्बेकिस्तान, लाओस र श्रीलङ्का नेपालको प्रतिद्वन्द्वी रहनेछन्। लामो समय नेपाली महिला राष्ट्रिय टोलीलाई प्रशिक्षण गराएका प्रशिक्षक राजेन्द्र तामाङले भने सहायक प्रशिक्षकको भूमिका निभाउनेछन्। राजेन्द्र तामाङको प्रशिक्षणमा नेपालले साफ महिला च्याम्पियनसिप लगायत अन्य थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छ। नेपाली महिला फुटबल टोलीले अहिलेसम्म खेलेका अन्तर्राष्ट्रिय खेलहरूमध्ये धेरै खेलमा फाइनलसम्म पुग्न सफल भए पनि उपाधि हात पार्न सकेको छैन। यसअघि सन् 2024 को संस्करणको साफ महिला च्याम्पियनसिपमा पनि नेपालले उपाधि जित्ने धेरैले आशा गरेका थिए, तर फाइनलमा नेपाल बंगलादेशसँग 2-1 गोलले पछि पर्दै उपविजेतामा नै चित्त बुझाउनु परेको थियो।
त्यस लगतै प्रशिक्षक राजेन्द्र तामाङले राजीनामा नै दिएका थिए। पछि पुनः उनी नै राष्ट्रिय महिला टोलीको प्रशिक्षकमा नियुक्त भएका थिए। त्यसपछि अहिले नयाँ प्रशिक्षकको रूपमा वाइल्ड नियुक्त भएका हुन्। नेपालले सन् 1986मा पहिलो पटक एएफसी वुमन्स च्याम्पियनसिपमा नेपाली महिला राष्ट्रिय टोलीलाई सहभागिताका लागि पठाएको थियो। नेपाली महिला फुटबल टोलीलाई राम्रो प्रशिक्षण र विदेशी टोलीहरूसँग अझ बढी अभ्यास खेल गराउन सके महिला विश्वकपमा नेपालले पनि स्थान बनाउन सक्छ भन्ने नेपाली महिला टोलीको पछिल्लो प्रदर्शनले देखाउँछ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। क्यान्जिन भ्याली सहित रसुवा र नुवाकोटको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लाङटाङ ट्रेल रन सुरु भएको छ। लाङटाङ ट्रेल रन रसुवा र नुवाकोटका पर्यटन कर्मीहरू मिलेर रसुवा नुवाकोट पर्यटन समाजको आयोजनामा गरिएको छ। 3850 मिटर उचाइमा रहेको क्यान्जिन गुम्बादेखि स्याप्रुबेसीसम्म उक्त ट्रेल रनको दूरी 32 किलोमिटरको छ। ट्रेल रनमा स्वदेशी र विदेशी गरी कुल 100 धावकको सहभागिता छ। बागमती प्रदेशकै प्रमुख हिमाली पर्यटन गन्तव्य र नेपालको तेस्रो गन्तव्यका रूपमा रहेको लाङटाङमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। क्यान्जिन गुम्बाबाट लाङटाङ ट्रेल रन सुरु गरिएको हो। लाङटाङ क्षेत्रलाई पदयात्राका साथै दौड र म्याराथन गन्तव्यका रूपमा स्थापित गराउन यस ट्रेल रनले सहयोग पुग्ने आयोजकको विश्वास छ। लाङटाङ ट्रेल रनमा महिला र पुरुषको विजेताले छुट्टा छुट्टै नगद पुरस्कार पाउनेछन्। पहिलोदेखि पाँचौं स्थानमा रहने खेलाडीले क्रमशः 1,75,000, 50,000, 25,000 र 15,000 रुपैयाँ नगद पुरस्कार पाउने आयोजकले बताएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पतञ्जलि जग्गा प्रकरणमा संलग्नता नरहेको माधवको दावी। नेपालमाथि मुद्दा दायर भएसँगै अरू पनि अनुसन्धानमा तानिने बाटो खुलेको विज्ञहरूको टिप्पणी। आफै सहभागी सरकारको आलोचनामा काङ्ग्रेस नेता केन्द्रित हुँदा विपक्षीलाई हाई सन्चो, सरकारले नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने नेता शेखर कोइरालाको टिप्पणी। मनसुनको अवधिमा 20 लाख नागरिक प्रभावित हुने सरकारी प्रक्षेपण। अघिल्लो वर्षको बाढीका बेला बगाएको नक्खु खोलाको अवस्था अझै उस्तै। रुसी हवाई हमलामा परेर युक्रेनका विभिन्न सहरमा 5 जनाको मृत्यु। केही समय लड्न दिनुपर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको टिप्पणी। र क्यान्जिन भ्याली सहित रसुवा र नुवाकोटको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लाङटाङ ट्रेल रन सुरु। ट्रेल रनमा विदेशी सहित 100 धावक सहभागी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।